साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक भिडियोमा आएको कमेन्टलाई डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक भिडियोमा आएको कमेन्टलाई डिलिट गर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर हाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको प्रोफाइल हेराउँछ। यहाँ तपाईहरूले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि साथीहरू, तपाईहरूले यहाँबाट जुन पनि भिडियोमा आएको कमेन्टलाई डिलिट गर्न चाहनुहुन्छ नि, त्यो भिडियोको माथि पहिला क्लिक गर्नुहोला। भिडियोको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक भिडियो प्ले भइहाल्छ। तपाईहरूले पनि आफ्नो टिकटक भिडियोलाई प्ले गरिसकेपछि तपाईहरूले पनि आफ्नो टिकटक भिडियोमा आएको कमेन्टलाई डिलिट गर्नको लागि यहाँ चाहिँ कमेन्टको अप्सन छ नि, कमेन्टको अप्सनमा पहिला क्लिक गर्नुहोला। कमेन्टको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरूको टिकटक भिडियोमा जति पनि साथीले कमेन्ट गरेको हुन्छ नि, त्यो सम्पूर्ण साथीहरूको कमेन्ट हेराउँछ यहाँ। तपाईहरूले यहाँबाट जुन पनि कमेन्टलाई डिलिट गर्न चाहनुहुन्छ नि, त्यो कमेन्टको माथि एकछिन औँलाले क्लिक गरेर राख्नुहोला। म चाहिँ आफ्नो यो कमेन्टलाई डिलिट गर्नको लागि चाहन्छु, त्यसैले म आफ्नो यो कमेन्टको माथि एकछिन औँलाले क्लिक गरेर राखेँ। राखिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ डिलिट भन्ने अप्सन आइहाल्छ। तपाईहरूले कमेन्टलाई डिलिट गर्नको लागि यहाँ चाहिँ डिलिट भन्ने अप्सन छ नि, डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक भिडियोमा आएको कमेन्ट चाहिँ डिलिट भइहाल्छ। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक भिडियोमा आएको कमेन्ट डिलिट भइसक्यो। साथीहरू, तपाईहरूले यसरी नै डिलिट गर्न सक्नुहुन्छ आफ्नो टिकटक भिडियोमा आएको कमेन्टलाई। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।